दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। देशको राजनीतिक उतार चढावका कारण हाल थुप्रै नेपाली विदेशिन बाध्य छन्। विदेशी मध्ये सबैभन्दा बढी खाडी मुलुकमा आफ्नो श्रम, सिप र आफूसँग भएको दक्षता बिक्री गर्न बाध्य छन् नेपाली युवा। न कुनै पनि सरकारले विदेशिनेबाट ती युवालाई रोक्न खोज्यो, न कुनै रोजगार वा सुविधा दिनतिर ध्यान नै दियो। विदेशमा भएका आफ्ना नागरिकको अवस्था के छ त्यतातिर पनि वास्ता गरेको छैन सरकारले। हामी कुरा गर्दैछौँ हालै अफगानिस्तानमा भएको तालिबान आक्रमण र त्यहाँ रहेका नेपालीको अवस्था, त्यस्तै अन्य देशले आफ्ना नागरिकको त्यहाँबाट उद्धार गरिसके पनि नेपाल सरकार आजसम्म किन मौन बस्दै आएको छ, किन यो नियति किन? त्यस्तै बेलायतमा पूर्व गोर्खा सैनिकको अनसन र उनीहरूको यथार्थ माग के हो र आजसम्म सरकारले G2G माध्यमबाट सरकारले समाधान गर्न नसक्नुको कारण के हो? आज हामी यिनै विषय लगायत वर्तमान राजनीतिक विषयलाई पनि जोड्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ दिव्यमणि राजभण्डारी, उहाँ अन्तर्राष्ट्रिय समन्वय सम्बन्ध समितिका सदस्य पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो छ यहाँलाई, कतिको व्यस्त हुनुहुन्छ हिजो आज?
अब हिजोसम्म चाहिँ अलि व्यस्तै थियौँ। अब समितिहरूको बैठक हुन्छ, संसद बन्द भएको छ होइन। अब जे छ अहिले यहाँले भन्नुभएको सब्जेक्ट्सहरूमा पनि अलि अध्ययन, छलफल राष्ट्रिय अन्तर्राष्ट्रिय दृष्टिकोणबाट सबै गर्दै जान्छौँ। त्यसले गर्दाखेरि we keep ourself busy र हेरौँ रिजल्ट कस्तो आउँछ।
अध्ययन मात्रै गर्ने कि त्यसको 100% रिजल्ट चाहनुहुन्छ?
होइन, हामी के छ भनेदेखि पहिला त आफूलाई ज्ञान हुनु पर्यो। ज्ञान भइसकेपछि सम्बन्धित व्यक्तिहरूसँग छलफल गर्नु पर्यो। अनि छलफल गरिसकेपछि समितिमा हामी एउटा निष्कर्ष लेख्न सक्ने हिसाबले समितिभित्र पनि छलफल गरेर अनि नेपाल सरकारलाई दिनुपर्ने सुझावहरू, निर्देशनहरू गर्छौँ भनेदेखि अर्कोतिर सरकार व्यक्तिहरूसँग पनि कुनै मागहरू ठिक छैन अथवा उहाँहरूलाई सम्झाउनु पर्ने, बुझाउनु पर्ने कुराहरू छ भने त्यो पनि गर्छौँ हामी।
यो अहिलेको पछिल्लो अवस्थामा अफगानिस्तानमा आतङ्कवादी समूहको दस्ताले पुरै अफगानिस्तान कब्जा गरेको अवस्था छ। थुप्रै नेपालीहरू त्यहाँ कामदारको रूपमा गएका छन्। कोही कानुनी प्रक्रिया पुरा गरेर गएका छन् भने कोही गैर कानुनी बाटोबाट त्यहाँ पुगेका छन्। यहाँलाई थाहा छ अहिले अफगानिस्तानको अवस्था के छ?
हेर्नुहोस्, अहिलेको अफगानिस्तानको अवस्था अब त्यो समितिमा बसेको नाताले र एउटा जनप्रतिनिधिको नाताले के भइरहेको छ अपग्रेड भइराख्नु चाहिँ हाम्रो कर्तव्य हो। त्यो अनुसार हदसम्म चाहिँ मैले पढिरहेको छु, बुझिरहेको छु र यसबारे समितिमा छलफल गरेर हामीले परराष्ट्र मन्त्रालयलाई आफ्नो निर्देशन पनि सबभन्दा पहिला हामीले दियौँ। चाहिँ हामीले पहिला परराष्ट्र मन्त्रालयलाई निर्देशन दिइसकेपछि सामान्य प्रधानमन्त्रीज्यूले पनि दिनुभयो, क्याबिनेटबाट पनि डिस्कसन भयो। अहिले म सुन्दैछु अर्को निर्देशन चाहिँ गृहमन्त्रीले पनि दिनुभयो भनेर चाहिँ हिजो दिनुभयो भनेर सुनिरहेको छौँ। त्यस कारणले यो सम्बन्धमा सुरुमा देखिएको समस्यालाई कसरी अगाडि ल्याएर जाने भन्ने कुरामा चाहिँ हामीले अध्ययन गरेर हामीले चाहिँ जानकारी लिएको छौँ।
हालसम्म अफगानिस्तानमा अनुमानित कतिजना नेपालीहरू फसेको अवस्था छ अहिले?
हेर्नुहोस्, अहिले हेर्दाखेरि एक नै भन्न सकिँदैन। पुरानो सरकारको डाटा अनुसार चाहिँ करिब 14,000 चाहिँ छ भनेर चाहिँ सरकार आफैले डाटाले बोलेको चिजमा कुनै डाटाले चाहिँ 6,337 छ भनेर पनि दिएको हामीलाई देख्यौँ। तर परराष्ट्र सचिवज्यूले अस्ति हामीसँग छलफल गर्दाखेरि चाहिँ he came up with the number चाहिँ 1500 चान्चुन चाहिँ अफिसियल्ली चाहिँ यति छ भन्ने चाहिँ उहाँहरूकोमा देखियो। तर अनअफिसियल्ली पनि थुप्रै मान्छेहरू गएको छन् भन्ने देखियो। र हामीले सरकारलाई निर्देशन एउटा के दियौँ भने अस्तिको दिन चाहिँ तुरुन्त तपाईँहरू चाहिँ एनाउन्स गर्नुहोस्, एडभर्टाइज गर्नुहोस् कि जोसुकै होस्, चाहे त्यो अफिसियल्ली गएको होस् चाहे अनअफिसियल्ली गएको होस्, आज जाँदाखेरि त हाम्रै नेपाली दाजुभाइ भयो नि होइन। यस्तो अफगानिस्तान मात्रै होइन, धेरै देशमा यो समस्याहरू छ र हाम्रो मात्रै होइन, धेरै गरिब मुलुकहरू जानेहरूमा पनि समस्या छ भने हाम्रो नेपालमा पनि कतिपय मान्छेहरू चाहिँ इलिगल्ली बसिरहेका पनि छन्। त्यहाँदेखि यो चाहिँ वर्ल्ड वाइज प्रब्लम हो। त्यसले गर्दाखेरि यो कारणले गर्दाखेरि कोही पनि नछुटोस् भन्नको निम्ति चाहिँ हामीले के भन्यो भने नेपाल सरकारलाई तुरुन्त तपाईँहरू चाहिँ एनाउन्स गर्नुहोस्, एडभर्टाइजमेन्ट गर्नुहोस् कि जोसुकै जहाँसुकै भए पनि अफगानिस्तानभित्र भएका नेपालीहरूले चाहिँ सर्टन साइटमा अथवा सर्टन टेलिफोन नम्बर्सहरूमा कन्ट्याक्ट गरेर चाहिँ जानकारी गराउनु पर्छ भनेर गरेको छ। जुन कुरा अस्ति नै नेपाल सरकारले सुरु गर्यो त्यो ठिक हो। र अघि यहाँले भन्नुभएको चाहिँ अब चाहिँ इलेक्टेड गभर्मेन्टलाई अपदस्थ गर्दाखेरि तालिबान आयो। अब यसलाई म चाहिँ 100% चाहिँ तपाईँले भन्नुहोस् आतङ्कवादी नै म भन्दिनँ, फोर्स अर्को चाहिँ एन्टी इस्टाब्लिसमेन्ट फोर्सले अगाडि आएको चिज अब उनीहरू आइरहेको छ र यो अवस्थामा 20 वर्ष अगाडिको जुन समस्या थियो त्यसले गर्दाखेरि साइकोलोजिकली मान्छेहरू त्रसित हुन्छन् र जे गरेको। तर अब it's a new generation होइन, so we are less hope कि पहिलाको जस्तो चाहिँ दुःख नपाओस्। पहिलाको जस्तो हाम्रो कतिपय नेपाली दाजुभाइहरू पनि त्यहाँ चाहिँ स्वर्गवास भयो, नराम्रो भयो, त्यो चाहिँ नदोहोरियोस् भन्ने हामी चाहन्छौँ।
अबको यो जो तालिबानले सत्ता लिइसकेको छ अहिलेको अवस्थामा करिब करिब भनेपछि जो 20 वर्ष पहिला तालिबानले आफ्नो हातमा सत्ता लिँदाखेरि जुन किसिमको अत्याचार, अन्याय र पीडित बनाएको थियो त्यहाँका नागरिक लगायत अन्य व्यक्तिहरूलाई, त्यो नहोस् भन्ने चाहिँ अबको मान्यता छ।
होइन, अबको चाहना छ, हेर्नुहोस् हाम्रो चाहिँ चाहना के छ भनेदेखि त्यो भयो भनेदेखि फेरि अर्कै खाले फेरि फेज हुनसक्छ होइन।
अब हामीले त्यही चाहन्छौँ।
तपाईँहरूलाई भन्नुहोस् न, हाम्रो 62-63 सालको आन्दोलनको सक्सेस हुनुभन्दा अगाडि, 12 बुँदे एग्रिमेन्ट साइन हुनुभन्दा अगाडि जुन तरिकाले यहाँ आतङ्क हुन्थ्यो माओवादीको, जुन तरिकाले चाहिँ हुन्थ्यो, पछि त्यो भएन नि। त्यही खाले we are hopeful कि त्यो नहोस् भन्नको निम्ति। र अब अहिले when we go to the main subject, मलाई के लाग्छ भने नेपालीहरूलाई जसरी भए पनि कसरी रेस्क्यु गरेर अहिले अफगानिस्तानबाट बाहिर ल्याउने र जो छन् त्यहाँ, होइन मोमेन्ट, जो छन् त्यहाँ तिनीहरूलाई पनि कसरी चाहिँ सेफ साइडमा राख्ने भन्ने हाम्रो चाहना हो होइन।
उनीहरू सकुशल छन् अहिले अफगानिस्तानमा?
र अहिलेको अवस्थामा मैले बुझे अनुसार चाहिँ नेपालीहरू चाहिँ मेजोरिटी अफिसियल्ली जानुभएका हाम्रो दाजुभाइहरू चाहिँ सेक्युरिटी पर्पसको निम्ति विभिन्न अर्गनाइजेसन्सहरूमा काम गर्नुभएको छ। मेनली चाहिँ त्यहाँ के देखिएको छ भनेदेखि विभिन्न एम्बेसीहरूमा, वेस्टर्न युरोपियन र तपाईँको अमेरिकन एम्बेसीहरूमा चाहिँ उहाँहरू कार्यरत भएको देखिन्छ होइन। र त्यो तिनीहरूलाई चाहिँ कसरी बाहिर ल्याउनु भन्ने कुरामा चाहिँ उनीहरू रेस्पेक्टिभ गभर्मेन्टको पनि एउटा दायित्व देखिन्छ। र कतिपय कम्पनीजहरूमा काम गरिरहेका छन्, त्यो कम्पनीजहरूको पनि उनीहरूलाई कसरी रेस्क्यु गर्ने भन्ने दायित्व देखिन्छ। त्यसमा हामीले नेपाल सरकारलाई प्रष्टसँग निर्देशन के दियो भनेदेखि सम्बन्धित एजेन्सीहरू, सम्बन्धित सरकारहरू, तिनीहरूका प्रतिनिधिहरू यहाँ भएका एम्बेसीहरूसँग तुरन्त कन्ट्याक्ट गरेर चाहिँ उनीहरूलाई रेस्क्यु गर्नको निम्ति रिक्वेस्ट गर्ने, स्ट्रङली उनीहरूलाई भनेर रेस्क्यु गर्ने, स्ट्रङली गर्ने भन्दा केही व्यक्तिहरू चाहिँ रेस्क्यु भइसकेको पनि देखिएका छ। It's small number चाहिँ कतिलाई चाहिँ अरू सिटीहरूमा लगिसकेको, अरू मिडल इस्टको अरू ठाउँ सिटीहरूमा लगेर मैले हिजो सुनेअनुसार करिब 146 जना चाहिँ हिजो काठमाडौँ पनि आइसकेको छ भन्नेमा छ। भनेदेखि अहिलेको त्यहाँको न्युज अनुसार चाहिँ कतिजनालाई आफ्नो देशमा लैजानुभन्दा अगाडि चाहिँ PCR test गरेर चाहिँ लाने पक्षमा चाहिँ उनीहरू भएको देखिन्छ। र अर्को समस्या चाहिँ कस्तो छ भने अहिलेको हिजोको डेभलपमेन्ट अनुसार बाहिर होटलमा बसिरहेका नेपालीहरूलाई पनि they force to go to airport होइन। जब 2 किलोमिटर 3 किलोमिटर टाढोको होटलमा भएको पनि फोर्स भने अहिले एयरपोर्टमा चाहिँ सबैलाई जाऊ भनिरहेको छ, नेपाली मात्रै होइन सबै विदेशीहरूलाई।
र अहिले एयरपोर्टको जुन हिजो र अस्तिको चाहिँ हामीले भिडियोहरू हेऱ्यौँ होइन, हेर्दाखेरि त it's very unpleasant कि चाहिँ देखिन्छ।
माहौल त्यहाँको। एक्ज्याक्टली।
So let's hope for the best. तर हाम्रो चाहिँ उद्देश्य र हाम्रो चाहिँ चाहना के छ भनेदेखि कुनै क्याजुअलिटी नहोस्, होइन।
हामी कस्तो दुर्भाग्य भोग्न बाध्य छौँ। अहिले अफगानिस्तानमा तत्काल त्यहाँको अवस्था एकदमै नाजुक छ। अफगानिस्तान एउटा खण्डहरमा परिणत भइसकेको छ, त्यहाँ गोलाबारी चलिरहेको छ, अहिले पनि अशान्ति नै छ। अरू देशका नागरिकहरूलाई अन्य देशका प्रतिनिधिहरू गएर उनीहरूले जहाज मार्फत विभिन्न तरिकाबाट उद्धार गरिरहँदा हामी चाहिँ कहिले आउँछ हाम्रो सरकार भनेर चाहिँ खप्परमा हात लगाएर कसरी ज्यान जोगाउने भनेर लुकेर बस्नु, यो नियति, यो दुर्भाग्य होइन हाम्रो नेपालीको? यस्तो पनि हुन्छ
I don't agree with you fully कि सरकार लुकेर बसेको छ जस्तो मलाई लाग्दैन।
छ नि, किन छैन? आजसम्म कहाँ गयो त?
होइन, तपाईँलाई म भन्दैछु, फर्स्ट स्टेज र फर्स्ट यो लायबिलिटी र अहिले रेस्क्यु गर्न सक्ने अवस्था भनेको जुन तपाईँले देखिरहनु भएछ, अमेरिकन्सहरूले, ब्रिटिसर्सहरूले, मैले सुने हिजो जर्मन्सहरूले र सबैले आफ्नो आफ्नो तरिकाबाट चाहिँ उनीहरू आफ्नो प्लेनहरू पठाइरहेको छन्, होइन। अमेरिकन्सहरूले त I think they have deputed again more than 5,000 army personnel भने in airport to give the security so that त्यही उहाँहरू र अमेरिकन्सहरू र उहाँहरूसँग लाइन भएका हाम्रा नेपालीहरू पनि त्यहाँ सेक्युरिटी गार्ड भएर काम गरिरहेको सँगसँगै उहाँहरूसँगैलाई चाहिँ कसरी रेस्क्यु गर्ने भन्ने कुरामा हेर्नु। त्यस्तै अरू सरकारहरूले पनि गरेको छ भने उतापट्टिबाट तालिबानको पनि के खबर आइरहेको देख्छौँ हामी भनेदेखि चाहिँ तपाईँहरूलाई आफू खुसी देश छोडेर जानुहोस्, हामी रोकथाम गर्दैनौँ। तर हेर्नुहोस्, यो यस्तो क्रान्तिको टाइममा, यस्तो चाहिँ मुठभेडको समयहरूमा कुनै माइर क्याजुअलिटी हुँदैन भन्ने छैन, किनभने काहीँ चाहिँ गोलाबार नै चाहिँ गोली हानाहानसम्म पनि भयो भन्ने देख्छ। त्यत्रो तपाईँले भन्नुभयो जस्तो दृष्टिकोण चाहिँ देखेको छैन। हामीले पनि भिडियोहरू हेर्दा, अहिले बिहानको पनि बिबिसीको न्युजहरू हेर्दाखेरि सब हेर्दाखेरि त्यति देखेको छैन। तर एउटा कुरा चाहिँ के हो भने नेपाल सरकारले चाहे कुनै कम्पनीले चार्टर गरोस् या नगरोस्, कुनै कम्पनीले इन्ट्रेस्ट देशकै होस्, नेपालीले पनि आफूले आफूसँग भएको स्रोतहरूबाट, आफूसँग भएका साधनहरूबाट चाहिँ यथाशीघ्र चाहिँ हाम्रा नेपाली दाजुभाइहरूलाई चाहिँ रेस्क्यु गर्नको निम्ति तपाईँको जहाँसम्म काबुलमा छ भनेदेखि प्लेनै पठाएर हुन्छ, अरू सिटिजहरूमा छ, टाढा टाढा छ भनेदेखि र काबुलसँग पुगेको छैन भनेदेखि बाहिरबाटै पाकिस्तानै कसरी नपाउँदैन कि ताजिकिस्तान कसरी नलाने कि जसरी हुन्छ त्यहाँबाट लैजानुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
तपाईँहरूले यस विषयमा सरकारलाई निर्देशन दिइसक्नु भएको छ। निर्देशनको कार्यान्वयन आजसम्म के शून्य?
होइन, no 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 no
कुरा मात्रै भएको छ, संसदमा कुरा मात्रै उठाएछ, यस विषयमा कार्यान्वयनको पाटो चाहिँ आजसम्म देखिएको छैन नि।
होइन, कार्यान्वयन हेर्नुहोस् तपाईँलाई moment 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 no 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 I think we are you I'm not only talking to you, I'm through you I'm talking to the people है।
Exactly exactly, please.
त्यस कारणले के छ भने हामीले निर्देशन दिनु अगाडि नै जब लास्ट भयावह हेर्नुहोस् यो गर्नुपर्ने थियो 1.5 महिना अगाडिदेखि जब चाहिँ अमेरिकन्सहरू चाहिँ जब उठेर गए बेलायतका अफगानिस्तानबाट गएर तालिबानले जसरी चाहिँ बाहिर बाहिरका प्रोभिन्सहरू सिटीहरू चाहिँ जब चाहिँ तपाईँको कब्जा गर्न थाल्यो होइन, टेक ओभर गर्न थाल्यो, त्यो गर्न थालिसकेपछि नै हामीले अलिकति प्रिकसन लिएर स्टडी गर्नुपर्ने थियो। त्यो गरिसकेको चाहिँ मैले देखिनँ, होइन, त्यो चाहिँ मैले देखिनँ।
हाम्रो कमजोरी हो त्यो।
तर यो लास्ट प्रब्लम जुन चाहिँ तालिबानले चाहिँ काबुलको चाहिँ कन्ट्रोल लिइसकेपछि र त्यहाँको प्रेसिडेन्ट भाग्ने अवस्था भएर देखिसकेपछि नेपाल सरकारले चाहिँ एउटा गभर्मेन्टको सचिवको हेरिङमा र विभिन्न मिनिस्ट्रीहरूको चाहिँ तपाईँको इन्टेलिजेन्सदेखि पुलिसदेखि लिएर सबैको प्रतिनिधित्व हुने गरिकन एउटा टिम बनाइसकेको छ र that team is working भनेर चाहिँ हामीलाई परराष्ट्र मन्त्रालयले प्रष्टसँग जानकारी गराएको छ भनेदेखि क्याबिनेटले नेपाल मन्त्री परिषदले आफ्नो एउटा निर्देशन दिइसकेको छ। हेर्नु, अब तपाईँ हेर्दाखेरि नेपालको मात्रै होइन, अरू देशको पनि पहिलादेखि प्लान नभइकन एब्रप्टली काम भइरहेको देख्छ। तर उनीहरूको र हाम्रोमा के छ भने they have resources, उनीहरूको डिसिजन पावर छिटो छ। यहाँ हामी कहाँ चाहिँ डिसिजन गर्ने ठिक छैन। र अर्को चिज मैले के देखेँ भने हामी कहाँ कमजोरी एउटा मैले के देखेँ भनेदेखि चाहिँ इन्टर मिनिस्ट्री कोअर्डिनेसन चाहिँ हामी कहाँ देखिने। हेर्नुहोस्, लेबर मिनिस्ट्रीले कतिलाई पर्मिट दिएको छ, कुन कुनलाई पर्मिट दिएको छ, त्यो फरेन मिनिस्ट्रीलाई केही पनि थाहा छैन। हेर्नु होइन, अस्ति हामीले पनि मिटिङ गर्दाखेरि इमर्जेन्सी मिटिङ थियो, परराष्ट्रलाई बोलाउँदा सँगसँगै हामीले लेबर मिनिस्ट्रीलाई पनि बोलायौँ। लेबर मिनिस्ट्रीलाई अब if secretary to busy, उहाँले अरू प्राय एपोइन्टमेन्टहरू छ, यसलाई चाहिँ उहाँले प्राथमिकता दिन सक्ने अवस्था छैन भने हामीले अरू कुनै डेस्कको अथवा यो बारे जानकारी भएको प्रतिनिधि पठाइदिनुहोस् न भन्दा पनि उहाँहरूले पठाउन सक्नु भएन। किनभनेदेखि म के भन्छु भनेदेखि एउटा सिस्टम बिल्टअप हुनुपर्छ, मन्त्री छ छैन चाहिँ एउटा ब्युरोक्रेसीमा एउटा राम्रो सिस्टम हुनुपर्छ। त्यसले गर्दाखेरि कुनै पनि क्राइसिस आउँदाखेरि चाहिँ एटलिस्ट सल्भ गर्नु सकेन भने पनि पार्टिसिपेट त गर्न सक्नु पऱ्यो नि। त्यो मैले चाहिँ कमजोरी चाहिँ भोगेको छु, देखेको छु। र के अनि ब्युरोक्रेसीले आफूले केही गर्नु नसक्ने अनि जे कुरा पनि आइसकेपछि यो पोलिटिकल इन्टरभेन, पोलिटिकल इन्टरभेन भनेर भन्ने कुरा देखिन्छ। हेर्नु, र अर्को चिज के भनेदेखि पोलिटिकल्ली मान्छेले पोलिसी दिइदिने हो, हेर्नुहोस् होइन, बाँकी काम त ब्युरोक्रेसीले नै गर्ने हो नि भएको हुनाले। र अहिलेको यो संयन्त्र चाहिँ जुन उहाँहरूले एउटा कमिटी बनाउनु भएको छ त्यो ठिक छ, त्योसँग चाहिँ बहसमा होस्। किनभने अफगानिस्तान हेर्ने न्यु दिल्ली छ, न्यु दिल्लीसँग कोअर्डिनेट गरेर चाहिँ हुन सकोस्। त्यो मात्रै नभइकन पाकिस्तानमा हाम्रो आफ्नो न्युयोर्क छ एम्बेसी, त्यहाँबाट पनि चाहिँ बोर्डरहरूमा भएका मुभमेन्टहरू अब आउटफ्लो त हुन्छ नि। अहिले त तपाईँले देख्नुभयो भनेदेखि अफगानहरू नै बाहिर जानको निम्ति कति कोसिस गरिरहेछ। हिजो यो तपाईँको युएस प्लेनमा हेर्नु चक्कामा बसेर प्लेनमा अनि अनप्लेजेन्ट चिजहरू भइरहेको छ भनेदेखि कसरी व्यवस्थित तरिकाबाट चाहिँ लैजाने चाहिँ मलाई के लाग्छ भने अरू अर्गनाइजेसन्सहरूसँग पनि जसले जसले चाहिँ रेस्क्यु गरिरहेछ तिनीहरूसँग पनि कोअर्डिनेट गरेर गर्नुपर्छ। र अर्को अहिलेको अवस्थामा हामीलाई सबभन्दा इम्पोर्टेन्ट के छ भने जति एम्बेसीहरू र गभर्मेन्टको अरू एजेन्सीहरूमा काम गरिरहेको थ्रु the consultant, through कन्ट्र्याक्टर्सहरू काम गरिरहेका जम्मै हामी दाजुभाइहरू उनीहरूले ल्याउनु सकेन भने हामीले मित्र राष्ट्र चीन र हामीले रुस रसियाको एम्बेसीहरूसँग पनि कन्ट्याक्ट गरेर, because यो दुईवटा एम्बेसीहरू त्यहाँबाट हट्नेवाला छैन र यो दुईवटा एम्बेसीहरू चाहिँ त्यहाँ बसेर कोअपरेट गर्न सक्छ भने हामीलाई चिनबाट धेरै मद्दत हुनसक्छ।
एक्ज्याक्टली।
त्यस कारणले इमिडिएटली चाहिँ त्योसँग पनि कन्ट्याक्ट गरेर चाहिँ रेस्क्यु गर्ने प्रोसेसमा चाहिँ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो हामीले गर्ने प्रयास गरिएको छ। त्यो त तपाईँको सुझाव भयो, तर सरकारले त्यतातिर ध्यान दिएको छ कि छैन? तर यो त ढिला नै भइसक्यो।
मोमेन्ट म तपाईँलाई के भन्छु भने तपाईँका अहिले म आएँ, कुनै चिज यहाँ कमजोरी देखेँ भनेदेखि मैले तपाईँलाई यो कमजोरी छ नि भन्दाखेरि होस् I agree भन्नुहुन्छ होइन, तर त्यसलाई तपाईँले सुधार्नको निम्ति तपाईँ के भन्नुहोस्, you'll put up the case to the management होइन, अनि म्यानेजमेन्टले डिसिजन गरिसकेपछि तपाईँ सुधार्ने काम गर्नुहुन्छ। भनिसकेपछि गभर्मेन्टको काम गर्ने आफ्नो प्रोसिडियर्स भएको छ। र हिजो मैले तपाईँलाई भनिहालेँ, अहिले नेपाल एयरलाइन्स अलर्ट भएर बसिरहेको छ।
तर यो त आपतकालीन भयो नि त, किन त्यसमा नि नीति नियम खोज्नु पर्छ र?
होइन तपाईँले हिजो नेपाल होइन, तपाईँले हिजो नेपाल एयरलाइन्सको पनि न्युज आएको थियो, अलर्ट भएर बसेको छ कि एज सुन एज सरकार अथवा कहीँबाट चाहिँ नोटिस आयो अथवा अर्डर आयो भनेदेखि तुरुन्त उनीहरू चाहिँ प्लेन पठाउने गरेको छ। अब त्यो प्लेन पठाउँदाखेरि पनि कस्तो हुन्छ भने नेपाल सरकारको पर्मिसनले मात्र त पुग्दैन, तपाईँको के अरे अर्को देशको पर्मिसन चाहियो, तपाईँलाई काबुलको पर्मिसन चाहियो, तपाईँलाई चाहिँ बाहिरबाट प्लेन उडाउनु जाँदाखेरि चाहिँ रुटको permission, there lot of procedures. I fully agree कि जुन स्पिडमा अहिलेको नेपाली दाजुभाइहरूलाई बचाउनुको निम्ति जुन स्पिडमा काम गर्नुपर्ने थियो त्यो स्पिडमा भइरहेको चाहिँ देख्दिनँ। त्यो केही पनि छैन चाहिँ म भन्दिनँ, किनभने बिस्तारै बिस्तारै तपाईँको युरोपियनहरूले, अमेरिकन्सहरूले मान्छेहरू लाँदाखेरि अलिअलि नेपालीहरू पनि उनीहरू कहाँ भएको ल्याइरहेको देखिन्छ। ओके,
अब कहिलेसम्म उद्धार गर्न सकिएला अफगानिस्तानमा फँसेका नेपालीहरूलाई?
अब तपाईँको डे टु डे डेभलपमेन्ट अनुसार, कति चाहिँ त्यहाँबाट चाहिँ रेस्क्यु भइरहेको छ, तपाईँको हामी मात्रै होइन, संसारभरिका मान्छेहरू चाहिँ कसरी रेस्क्यु भइरहेको छन् र त्यो प्याटर्न हेर्दाखेरि त्यहाँ के देखिन्छ डेभलपमेन्ट हेर्नुहोस्, त्यो अनुसार चाहिँ I'm hopeful यदि हामी कहाँ 1500 मात्रै छ भने they should be rescued within a week चाहिँ, किनभनेदेखि सबै एम्बेसीहरूको जहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरू कार्यरत छन् उनीहरूको कमिटमेन्ट छ, सबै कम्पनीजहरू they are well of companies, they could send their own aircraft, उनीहरूको आफ्नो कम्पनीहरूकोबाट चाहिँ आफ्नो चाहिँ चार्टर प्लेनहरू पठाउन सक्छ अथवा नेपालकै प्लेनहरू पनि चार्टर गरेर चाहिँ पठाउन सक्छ र यो कुरा चलिरहेको छ। यसको निम्ति नेपाल सरकारले जुन कमिटी राखेको छ फर्मालिटी नगरिकन उनीहरू पनि 24 घन्टा चाहिँ सब चिज वाच गरेर चाहिँ गर्नुपर्छ। हामीले चाहिँ यो आपतकालीन टाइम हो।
अब अलिकति मैले बिचमा कुरा काटेँ, हाम्रो अलिकति समय कम भएको कारणले अब म तपाईँलाई जोड्न चाहन्छु बेलायततिर। बेलायतमा जो पूर्व गोर्खा सैनिकहरू छन् उनीहरूको अहिले आन्दोलन पनि चलिरहेछ, आमरण अनसन नै चलिरहेको जस्तो लाग्छ त्यहाँ, र केही पूर्व गोर्खा सैनिकहरू अहिले अनसनमा बसेका छन्। उनीहरूको वास्तविक बेलायतसँगको माग पुरा गर्नको लागि नेपाल सरकारले सहयोग किन गरेको छैन?
अब हेर्नुहोस्, this is Nepal सरकारले उनीहरूको माग अनुसार र उनीहरूको जायज माग भन्छु है म, है माग भन्दैन, उनीहरूको जायज माग अनुसार गर्ने कुरामा चाहिँ लिङ्गरिङ गरिरहेको छ। हेर्नुहोस्, मलाई यसमा बेसिकल्ली के लाग्छ भनेदेखि यो गोर्खाहरूको रिक्रुटमेन्ट र सुरु भएको 206 वर्ष भयो। हेर्नुहोस्, कुनै तरिकाबाट त्यस बखत राणा शासन थियो, त्यो बेलामा रिक्रुट गरेर पठाउँदाखेरि व्यक्तिगत फाइनेन्सियल बेनिफिट भयो होला, पछि आएर गभर्मेन्टलाई कतिपय बेनिफिट भयो होला। र यो ग्रुपमा जाने मोस्ट अफ the people, मलाई लाग्छ 90% अफ the जाने यो 206 वर्षकोमा हेर्दाखेरि बेसी चाहिँ म जस्तै नेप्चे थेप्चेहरू मात्रै थियो भनेदेखि जनजाति आदिवासीहरू नै छन्। र यो देशमा रुलिङ सेक्टर यो 206 वर्षको यता हेऱ्यो भनेदेखि चाहिँ हामी सबै खस आर्यहरू नै छन्। त्यसले गर्दाखेरि पनि यिनीहरूको समस्या हल गर्नको निम्ति प्रायोरिटी नभएको हो कि जस्तो मलाई एकातिर लागेको छ। अर्कोतिर जब हामीले विभिन्न एग्रिमेन्टहरू हेऱ्यौँ र विभिन्न उनीहरूसँगको करेस्पोन्डेन्सहरू हेऱ्यौँ भनिसकेपछि यिनीहरू जब तातिएपछि सर्टन फेसिलिटिजहरू पिसमिल बेसिसमा आयो उनीहरूलाई। यो पिसमिल बेसिसमा आयो तर पूर्ण रूपमा आएन। हेर्नुहोस्, कतिपय फेसिलिटी पाउनु पर्ने जुन बेला यिनीहरूले एगिटेसन सुरु गरेको थियो, मलाई लाग्छ 40,000 जनता नेपाली जनताले बेनिफिट गर्नुपर्नेकोमा अहिलेसम्म 24,000 नेपाली दाजुभाइहरू स्वर्गीय भइसक्यो, अब बाँकी 16,000 मात्रै छ होइन। किनभनेदेखि यो 1997 अगाडिका रिक्रुट भएका मान्छेहरूको निम्तिको ठुलो समस्या हो, पछिल्लोको होइन। र उहाँहरूको अहिले मेन कुरा भनेको पेन्सनको भनेको पुरानो मान्छेको चाहिँ, ए बाबा त्यो टाइममा गोराले जे पेन्सन पाउँथे हामीलाई पनि त्यही नै देऊ न, आखिर हामी पनि त त्यही चिजमा र मर्ने पनि हाम्रो मान्छे बेसी मऱ्यो होइन भनेको उहाँहरूको जायज माग छ। त्यो कुरालाई उहाँहरूले कहिलेकाहीँ पिसमिल बेसिसमा अहिले धेरै सानसानो कुराहरू चाहिँ फुलफिल भएको देख्छौँ, तर मेजर कुराहरूमा नहुँदाखेरि उनीहरूको करिब करिब I think 4 वर्ष अगाडि 2018-19मा सर्टन चाहिँ एग्रिमेन्ट भयो। उनीहरूको टेक्निकल कमिटीले पनि हेऱ्यो, उहाँको डिफेन्स मिनिस्टर मिस्टर ल्याङ्कास्टर भन्ने उहाँ र हाम्रो एम्बेसडर चाहिँ सुवेदीजीको पटक पटक, त्यो बेलाको हाम्रो चाहिँ एम्बेसी सुवेदीजीको पटक पटक छलफल भयो। छलफल भइसकेपछि पनि यो देखियो कि केही नहुन नसक्ने भइसकेपछि let's have a tripartite agreement भने एउटा ब्रिटिस सरकारको प्रतिनिधिहरू, नेपाल सरकारको प्रतिनिधिहरू र यो ब्रिटिस सरोकारवालाहरूको यो गर्न चाहिँ राजी भएन।
अलि छुट्याइदिनु होला।
र मेरो समितिले हामीले 2075 सालमा नेपाल सरकारलाई हामीले निर्देशन दियौँ। के आधारमा भनेदेखि पटक पटक चाहिँ त्यहाँको ब्रिटिस डिफेन्स मिनिस्टर नै मिटिङमा बसेका हुनाले हामीले मन्त्रीस्तरीय बलियो एउटा मन्त्रीस्तरीय समिति बनाऊ, त्यसमा हामी पनि इन्भल्भ गरौँ, कमिटीका एमपीहरू पनि इन्भल्भ गरौँ र सरकारवालाहरू पनि राखिकन ब्रिटिसहरूलाई गरौँ भन्यो। अब हिजोकै मात्रै डेभलपमेन्ट अस्ति आइतबार चाहिँ त्यहाँको डिफेन्स मिनिस्ट्रीले चाहिँ वार्ता गर्न आऊ भनेर चाहिँ दुईजना मान्छे पठाऊ भन्नु पर्यो, गोर्खाजहरू हामी तिमीहरूसँग वार्ता गर्दैनौँ। यो नेपाल सरकार र किनभने यो समस्या एकजना दुईजनाको होइन, नेपाल सरकार र ब्रिटिस सरकार र सरकारवाला सँगै राखेर वार्ता गर भनेर चाहिँ उनीहरूले चाहिँ रिफ्युज गरिदियो हेर्नुहोस् इन्डिभिजुअल। अब मलाई त्यो एकदम सही ढङ्ग लाग्छ, किनभनेदेखि अब वार्ता गरेर चाहिँ सधैँ तार्किक निष्कर्षमा निस्किनु पर्यो हेर्नुहोस्, होइन होइन भने सधैँ यो सबै प्रब्लम भइरहेको छ। त्यस कारणले नेपाल सरकारलाई हामीले दिएको निर्देशन अनुसार कार्यान्वयन गर भन्दाखेरि हामीलाई परराष्ट्र मन्त्रालयले चाहिँ होइन कूटनीतिक दृष्टिकोणबाट यो हुँदैन यो हुँदैन, जे दृष्टिकोणबाट हेऱ्यो भनेदेखि सबभन्दा पहिला सुरु त देशको इन्ट्रेस्ट र जनताको इन्ट्रेस्ट हेर्नु पऱ्यो नि। जनताले तिरेको तर जनताको इन्ट्रेस्टले तिरेकोबाट हाम्रो मन्त्रालय चल्छ, सरकार चल्छ भने त्यो जनताको हितको निम्ति नगर्ने। र अर्को कुरा गोर्खाजहरूको यत्रो रेमिटेन्सहरू आइरहेको छ, गोर्खाको पनि कन्ट्रिब्युसन धेरै छ नि यो देशमा डेभलपमेन्टमा, भनिसकेपछि यो चिजमा चाहिँ गभर्मेन्टले ध्यान दिनुपर्छ भन्नेमा चाहिँ मेरो
छिटोभन्दा छिटो। अब अन्तिममा एकदम दुई लाइनमा सकाइदिनुहोस् कि वर्तमान सरकार गठबन्धनको सरकारको पनि आलोचना सुरु भइसकेको छ। आजसम्म मन्त्रीमण्डल गठन गर्न नसक्नुको कारण के हो? यसमा विभिन्न आशंका पनि उब्जिएको छ। एकदम छोटोमा भनिदिनुहोस्।
अब हेर्नुहोस्, यो रोग सधैँको हुन्छ। हेर्नुहोस्, जब गठबन्धन हुन्छ र हेर्नुहोस् एउटै पार्टीको मन्त्री बन्न पनि सुरुमा चाहिँ तपाईँको दुईजना तिनजना मात्र भएर मन्त्रीमण्डल बनिरहेको छ, तपाईँले देख्नै भएको छ। अनि पछि मात्रै पार्टीभित्र पनि ग्रुप मिलाउने, रेस मिलाउने, सब चिज मिलाउने भनेर आएको छ। र अहिले पनि यो चार चारवटा पार्टीको चाहिँ गठबन्धन हेर्नुहोस्, योभन्दा अगाडिको सामान्य प्रधानमन्त्री शेरबहादुरजीले गठबन्धन गर्दाखेरि दुईवटा पार्टीको मात्रै थियो हेर्नुहोस्, होइन, मतलब कङ्ग्रेस र माओवादीको मात्रै। भनिसकेपछि अहिले चारवटा पार्टी इन्भल्भ छ, एउटा पार्टी त बस्दिनँ भने एउटा स्प्लिन्टर ग्रुप छ हेर्नु। यो सब चिजलाई मिलाउन त्यति सजिलो छैन, किन भन्दाखेरि हामी विभिन्न राजनीतिक विचारधाराबाट आएका छौँ हेर्नुहोस्। त्यसले गर्दा I do agree कि सबै मिनिस्ट्रीहरू चाहिँ तयार हुनु नसक्दाखेरि र सबै मिनिस्ट्रीहरूमा मन्त्रीहरू नहुँदाखेरि कार्यान्वयन गर्न धेरै गाह्रो छ। तर मैले अहिले के भने इफ हाम्रो ब्युरोक्रेसी सिस्टम बलियो भएर बस्यो भनेदेखि it will not have made much different. हेर्नु यो मलाई अहिले होइन, it is a problem, it is, I will definitely say कि जति सक्यो त्यति छिटो चाहिँ सरकार चाहिँ पूर्ण रूपमा चाहिँ गठन हुनुपर्छ, मन्त्री परिषदले पूर्णता पाउनुपर्छ।
यो बिग प्रब्लम होइन।
र अहिलेको कन्टेक्स्टमा जस्तै भनौँ न, हाम्रो यो लेबरको प्रब्लम देखिरहेको छ, गोर्खाका प्रब्लम देखेको छौँ, अफगानिस्तानका प्रब्लम छ, फरेन मिनिस्ट्रीमा एउटा स्ट्रङ मिनिस्टर आएर चाहिँ सब भिजन भएका कुराहरू गर्नु सक्नु। डेभलपमेन्टमा यो I do agree कि जुन चिजमा गएको सरकारले गरेको गल्तीहरू र कमजोरीहरूलाई चाहिँ हामीले हिजो देखाउने मात्र होइन, अहिले कार्यान्वयन गर्न सक्ने पनि त हुनु सक्नु पर्यो, काम गर्न सक्नु पनि त हुनु पर्यो। हामीले देखाएको चाहिँ त्यसको निम्ति चाहिँ जति सक्यो त्यति छिटो चाहिँ सरकार पूर्ण रूपतामा यो मन्त्री परिषद गठन हुनुपर्छ र एउटा हाई स्पिड रूपमा चाहिँ काम हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ।
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो आफ्नो भनाइहरू तपाईँ मार्फत जनतामा सुनाउनु पाउँदा, भन्न पाउँदाखेरि यो मौका दिनुभएकोमा म एपिआई टिम र तपाईँ सबैलाई, एपी वानको सबै टिमलाई र तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
AP1
नमस्कार।
नमस्कार। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ अफगानिस्तानमा देखिएको अहिलेको समस्या र त्यहाँ फँसेका नेपालीहरू लगायत बेलायतमा पूर्व गोर्खा सैनिकहरूले गरेको आन्दोलनमा सरकारको भूमिका अब के हुन्छ लगायत विभिन्न राजनैतिक थोरै विषय पनि हामीले जोड्ने मौका पायौँ। हामीसँग हुनुहुन्थ्यो दिव्यमणि राज भण्डारी, उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्य हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।